त्यो अनुहार भन्दा होइन, मान्छे के भने मान्छेले
अन्त welcome back to my YouTube च्यानलमा मेरो सम्पूर्ण मेरो दाजु अनि दिदी बहिनीहरूलाई नमस्कार भन्दै आज के को भिडियो बन्दैछ भन्दै हुनुहुन्छ होला नहोला चाहिँ किन हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नु भयो होला र पनि तपाईँहरू नक्कल गरेको हो भन्ने मलाई लागिरहेछ। र पनि ढिला नगरी अब म तपाईँहरूलाई देखाउन गइरहेको छु, किनकि अब कटिङ गरेको त मैले त्यो देखाउन सकेन, मैले पनि हेर्दैन। र प्लस म तपाईँहरूलाई चाहिँ के गर्दैछु भने कटिङ गरिसकेको चिज मात्र देखाउन गइरहेको छु। हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, एउटा नेपाली किङ बोरालाई माया दिनुहोला भन्दै म तपाईँहरूलाई आज के को हुँदैछ त प्रोग्राम है।
अब एक
र पार्टी भनेको त अब एक दुई दिन 5 तारिकको एकजना साथीको छ र पनि त्यसको उपलक्ष्य चाहिँ आज हामी आजै दिँदैछौँ भन्दै हेर्नुहोस् है त आज ला ट्यान ट्याम टिम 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 ढिस गाइस ल हेर्नुहोस्, गाइस ल हेर्नुहोस् यस्तो छ
तर म त लुगा धुनु छ।
के भयो?
आजको बनेको यो चिकन भनिन्छ है, हाम्रो नेपालको लोकल कुखुरा जस्तै यो यहाँको मान्यता
यो त ऊको होइन, युक्सो अच्छा यसको होइन,
ए दिमाग नहीं काम करता है, धो के लाएगा धो देगा, उसमें का पानी चुएगा।
चिकन चिकन।
उस दिन भी बताया था।
गाइस अब एकछिन पछि मिलते हैं,
कोही टेंशन नहीं है। ये दूसरा चाहिँ चुरा जैसे
तब तक के लिए अब हम फिर बनाने के लिए स्टार्ट करेंगे, उसके बाद मिलते, बाय। फाइनल गाइस अघि नै मैले तपाईँहरूलाई भन्दै पनि थिएँ होइन, अब चट्ट हामी काट्न थालिसकेपछि अब हाम्रो
तर मैले मुजी कटुरा फेरि फेरि
ए ए ए उलंगते हैं
चाहिँ कुटाइ हुँदैछ, बनाइ हुँदैछ गाइस होइन। अब यिनी भनेको यस्तो नि चेन्टी फेन्टी लेन्टी आउनु, आउनु बा आउनु, के फरक पर्दैन,
त्यो यता बसेर फर्काँदैछ भाइ।
युट्युबमा के फरक पर्दैन क्या
तँ बनाइ भाइ, म बनाउँदैन भाइ।
गाइस होइन। अब यस्तो चाहिँ अब एकछिनको लागि कटिङ हुँदैछ, अब एकछिन पछि फेरि तपाईँले कटिङ गरेर
त्यताबाट
हजुर, त्यो मासुमा लगाउने कुन त्यो छिटो गर्नु न, त्यहाँ म कुट्नु पऱ्यो नि, छिटो छिटो कुट्नु त।
है यसको लागि गाइस होइन। अब कुट्दै गरेको पनि छिटो छिटो भनेर हैरान गरिरहेको केटाहरूले होइन, अब त्यो पनि मैले गर्नुपर्ने अवस्था हुन्छ। किन भन्नुहुन्छ भने किनकि अब आउँदैन आज, किनकि स्पेसल देख्न सक्नुहुन्छ, स्पेसल गज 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 गरिरहेको देख्न सक्नुहुन्छ।
अझै आइरहेको रहेछ साह्रै।
अबै
फेरि फोन आयो
होइन, अब म फेरि कुटाइको अब हाम्रो नेपालमा ढेकी पिसे जस्तो तरिकाले अब कुट्नु परेछ।
साला, ये एक घंटा से न
कसको नम्बर लियो?
तपाईँ पास कपडा छैन भने छैन भन्नु कि म दिन्छु एउटा जाएर हो यार, नाटक बेसी गरिरह यार।
हेलो, ए म त रुममा आइसकेँ नि दाजु, दिउँसै। अब तपाईँले कल गर्नु भएन, म 3 बजीतिर आएको। हजुर हजुर भयो। हजुर मलाई त केही पनि भनेन, केही पनि सोधेन।
आया आया अर्जुन आया।
बस अभी बन्द नहीं कर, ओ पलक बन्द कर बस,
ल ल दाजु, हवस् हवस्।
यसलाई यसले पानी धेरै लगाएको हो।
अलि पानी दिएको। फाइनल गाइस अब त्यो म कुटिरहेको मात्रै सुन्नुभयो होला, म त्यो बोल्ने न अलिकति भुलेछु कि म क्यामेरा अन छ भन्ने म ठ्याक्कै भुलेको मात्रै थिएँ कि होइन।
त्यो ले त, त्यो ले त,
यी अब कुट्दैछु, दाइसँग कपडा रहेन रहेछ नि त, त्यही भएर मेरो टी सर्ट जाए लगाउनु भनेर दिएको छु अहिले गाइस होइन।
बेजत नहाने, म चाहिँ क्यामेरा स्यामेरा हुर्काइदिन्छु अहिले।
अब के गर्नु, अब यस्तै छ गाइस, चलिरहेछ, चल्नु चलाउने गाह्रो भइरहेछ होइन, कुट्नु परेछ। पैसा पनि केटाहरूले दिइरह होइन, म काम चलाइरहेको छु पैसालाई फोन गर्नुपर्ने।
गरौँ तँलाई मैले कतिचोटि भने फोन गर भइसक्यो भाइ, यो 10 मिनट हल्लाउने हो, खलास, that's it.
कति टाइम लाग्छ यसमा, कहाँ भएको छ, कहाँ हुन्छ?
त्यो त हुने र नहुने
अब हाम्रै टाकटुक हाल्ने कार्यक्रम हुँदैछ है गाइस होइन। यो मरमसला मैले यत्रो मिहिनेत गरेर कुटेको चाहिँ यस्तरी हालिदिँदैन, अलिकति माया दया पनि छैन होइन, भाइले यत्रो मिहिनेत गरेको भन्ने पनि छैन, रहन दिने न हो, अर्को हुँदैछ त, त्यसमा नि काम आइहाल्छ त यार।
त्यो थाहा छ के मलाई, तैँले सिकाउनु पर्छ।
ए हो
जिरा हालिदिन्छु।
दाइले सब आफ्नै
कस्तो यो म
अटकल मटकल पुरै ट्याकटुक गर्दै छ कि होइन। अब मोटो अनि यता पातलो, मोटो पातलोको जोडी हो क्या फेरि, यस्तो हुन्छ फेरि। मोटो टक्क अब जिरा मिलाएर दिँदैछ कि गाइस होइन।
ल ल,
प्लिज मेरो गाइसहरू होइन, पहिलाको मेरो टिकटक सरी युट्युब च्यानल चाहिँ बिग्रेको छ है, यो युट्युब च्यानलको पनि म तपाईँहरूलाई
खोइ प्याजहरू नि यहाँको लागि, खोइ लसुनहरू यहाँको लागि।
हँ केलाकै छैन त नि।
म के लान्छु हौ एकछिन। पहिलाको सेम हो नाम त, अब नाम अलिकति फरक त बनाएको छैन कि है। तपाईँहरूले अब प्लिज यार मसँग पहिला जोडिनु भएको मेरो जति पनि साथीहरू हुनुहुन्छ होइन,
फोन गरेन होइन तैँले?
त्यही नै गर्नुहुन्छ होला। तर हेर्नुहोस् यो नयाँ हो यार,
अब खाइस् मासुको चाहिँ नुन चर्को भयो अब।
हेर्नुहोस् गाइस है, यो पहिलाको यो फोटो थियो है, अहिलेको भनेको तपाईँहरूको मेरो अहिलेको यही नै फोटो छ है, यो फोटो छ हेर्नुहोस्, अगाडि यो फोटो छ। नेपाली किङ बरो सेम नाम त सेमै हो, तर प्लिज है माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। तपाईँहरूको साथ सपोर्टले नै म अगाडि बढ्ने हो होइन, तपाईँहरूको साथ सपोर्ट भएन भने अगाडि त म कसरी बढ्न सक्छु र है। प्लिज कमेन्टमा भन्नु होला के कस्तो लाग्छ के हो।
क्याम्पस सकेको छैन हौ भन्नु।
अनि त्यही हो गाइस है, एकछिन अब खाना हाम्रो बन्दैछ।
क्याम्पस कति बेला आउँछ?
अब खाना बनिसकेपछि फेरि म तपाईँहरूलाई भन्छु है।
त्यसलाई भेट्ने काम छ कि कहिले ड्युटी स्टप
कब से स्टॉप है?
फाइनल गाइस, अघि नै चाहिँ हाम्रो यो फ्राईको लागि चाहिँ भएको थियो, अहिले चाहिँ अब यो सब्जीको लागि कटिङ हुँदैछ।
खै मासु मात्रै छिटो न ल।
हाम्रो अरुण र सरले काट्दै हुनुहुन्छ। कटिङमा चाहिँ एक नम्बरै हो है सर है, तपाईँ कटिङमा त एक नम्बरै हो कि नि?
हजुर म कसै
तपाईँ Indian cook, Chinese cook, Philippine cook, Nepali cook सबै कटिङ गर्छ अरे हो?
हजुर
हजुर, यता हेरेर बोलौँ न हौ, कटिङमा त एक नम्बरै हो नि होइन? दुलोमा हाल्नलाई चाहिँ बाबा, दुलोमा हान्नको लागि चाहिँ भाइ चाहिँ एकदम अगाडि चाहिँ छ जस्तो लाग्छ है।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
भाइ
त्यही पनि ठुलो दुलो पाएर चाहिँ त्यसरी त्यही भएर हान्न खोजेको, नभए त उसले त सानो दुलो भए त कहाँबाट बिराउँथ्यो होला। तर ठिकै हो, राम्रो कुरो हो। अनि भाइ के गर्दै बाबु? ए दाउरा पो हान्दो रहेछ त। दाउरा केमा? दाउरा बाल्ने आवाल्ने?
हेर्नु पऱ्यो नि।
ल ल धन्यवाद, एकछिनपछि फेरि मिल्थ्यो गाइस है। अब हामीले देखिहाल्नुभयो कुक भनेको उहाँ सर हो, कुकमा चाहिँ एक नम्बर कुकिङ हो उहाँ चाहिँ होइन। अहिले तेल हान्दै हुनुहुन्छ, अब राइस कुकरमा बनाउँदै हुनुहुन्छ स्पेसलै, फेरि यहाँको लागि फेरि चान्चुने कुकरमा बन्दैन गाइस होइन।
ए तरिकाले
होइन तपाईँ त भिआइपी मान्छे, भिआइपी तरिकाले बनाउने मान्छे हो नि त।
यो चाहिँ कहाँ राख्ने अरुण राई? यहाँ राखौँ ल। कहाँ
ओके गाइस, अब एकछिनपछि फेरि मिल्नुपर्छ गाइस। त्यही हो, तपाईँहरूकै नेपाली किङ बरो, मायालु किङ बरो हो मेरो दिदीबहिनी दाजुभाइहरू है। तपाईँहरू टेन्सन ल्याउनु पर्दैन, त्यही हो दिदीबहिनी दाजुभाइहरू, त्यही किङ बरै हो क्या, अरू कोही होइन है। अब एकछिनपछि फेरि मिल्नुपर्छ ल।
सबै त्यहीँ छ के यहाँ होइन, उता
अब अहिले चाहिँ बल्ल स्टार्टिङ हुँदैछ, मेरो पनि हात खाली त छैन कि, केटाहरूले सबै आफ्नो आफ्नो कामहरू दिइरहेको छ मलाई।
दुईटा प्याकेट छ, एउटा खोलेको छ के
अब म चाहिँ मेरो काम पनि सक्दिनु पर्ने हुन्छ, तब तकलाई एकछिनको लागि छुट्टिनु पर्ने हुन्छ। Okay bye bye.
जान सकेन त्यहाँबाट।
Okay bye guys, अब म तपाईँहरूलाई खाना लगाइसकेपछि म देखाउँछु भन्दै थिएँ होइन। मेन अब भातको लागि त पाक्दैछ गाइस होइन। आज हाम्रो चाहिँ हल्का चिसोसँग सबै साथीभाइहरू बसेर चाहिँ अलिकति त्यसैबाट अलिकति फ्राई हानौँ न त भन्ने कुरो थियो। अनि त्यही कारणले चाहिँ आज हामीले फ्राई गरेर देख्न सक्नुहुनेछ होइन। टक्क यो चाहिँ फ्राई मासु हो होइन, चिसोहरू पनि छ, यो चिसोको डिउहरू ल्याएको छ। अब एउटा साथी त फोनमा बोल्दैछ, उसले उतै माथि बिस्तारैमा उसले लगेर गएको छ होइन, ऊ त अब यहीँ खाइरहेको मान्छे हो।
पऱ्यो त नि।
देख्न सक्नुहुन्छ मासु है, यो स्पेसल फ्राई मात्रै गरेको थियो, तर राइस कुकर हुन कारणले अलिकति फ्राई जस्तो पनि भएको त छैन, र पनि धेरै टेस्टी छ।
भात त खानुपर्छ उब्री भन्नु त।
कुक यहाँ नै हो, धेरै राम्रो छ।
भातसँग त्यहाँ सब्जी छ त यार, यहाँ रौसँग हान्नु पऱ्यो।
मोटो नै कुक मोटो दाइ हो, पातलुले खाने मात्रै हो। कटिङमा चाहिँ ऊ एक नम्बरै मास्टर हो होइन। म चाहिँ गाइस देख्नुभएकै हो, अघि नै कति ठोकिरहेको थिएँ होइन। मिहिनेत चाहिँ मेरो पनि छ छन् त होइन, नभएको होइन। चिसो ल्याउन गयो, सबै चिजहरू म चाहिँ गरेँ आएँ। भैया लास्ट टेस्टी छ हौ गाइस। अब तपाईँहरूलाई मजाले देखाउँछु है, मजाले हामी खाइरहेको देखाउँछु।
अनि यस्तो गर भाइ,
दाइ भाइ तपाईँको भनौँ के भनौँ, टी सर्ट छैन नि मेरो, यहाँ निकालेर लाउनु कहाँ हुन्छ त अनि?
दाइको ट्याटो आउँछ है,
यो आउनु परेन यार, टी सर्ट छैन भने भन्नु नि पर्छ। अब ल त्यो छ,
मासु एकदम नम्बर वान छ। मेरो सोल्टीले बनाएको हो नि त, खास सोल्टी होइन, तपाईँले कटिङ बाबुले गरे कि मैले गरेको
टेस्टी छ है गाइस होइन। यदि कसैले सम्पर्क गर्नु छ, कसैलाई कुकको जरुरत छ भने भन्न सक्नुहुन्छ है, नम्बर भन्न सक्नुहुन्छ। अहिले त भन्न मिलेन, फेरि लाइन लाग्लान् भन्ने पनि डर छ क्या, ह्यान्डसम हुनुहुन्छ नि त, के गर्नु कपाल फुलेर बिजोग छ कि कालो मेहन्दी लगायो भने ह्यान्डसम भएको छ नि त। दाइ यो हान्नु त
हो।
नचलाइकन राख भनेको टिपेको जति खा भनिरहेको छ, यो हान त्यो हान भन्दै चलाइरहेछ। के मासु त भर्खर हाले हो त,
के गरे मासु गल्दो रहेछ यो होइन, यो मासु यहाँको मासु छुट्टिन्छ के।
खै सबै। ओ भिमसेन भाइ, ओ खाना भाइ, फेरि खाना पनि बोलाएन नभने भाइ, सिधा कुरा।
आऊ मेरो भाइ के भात खाने हो? चिसो त्यो अघि हिजोको
ओहो ओके, अब यो खाइसकेपछि फेरि मिल्थे। ओके
उसले कुही भनेको
सँग बोल्छौ यार
ओके
हाम्रोतिर चाहिँ कुही के अरे
यस्तो क्या सोले,
गाड़ी चोरू में कर
क्यु भन्छ के पानीलाई।
यस्तो कि सोले तामाङहरू पनि आफ्नो आफ्नो त्यो अलिक थोरै फरक हुन्छ, मगर पनि हुन्छ हुँदैन, पश्चिम र उत्तर पूर्वको फरक हुन्छ नि हो क्या।
के चलते भाई चौक के बाहर आ किचन है ना जाए किचन में ना आदमी आटी है
भिडियो गरे चाहिँ
त्यही भएर मैले भनेको सोल्टीले अब एउटा बोलेर लाभ हो।
रूम के अंदर दे दमकल।
हुने नहुने
ओके फाइनल गाइस होइन, अब कुही फुई अब यस्तै भइरह होइन।
चिक्नी तेरो भिडियोमा लाइक आउँछ त, राम्रो चिज
हाँ
थाहा छ के थाहा छ भनेर त
हाल्नु पऱ्यो नि। जाँड खाएको हगेको मुतेको मात्र हाल्छ अनि
मैले थाहा छैन। म मगर बस्तीमा बसेँ, हाम्रो त गौर र मगर के जाने,
मेरो त्यहाँ टी सर्ट छ कि
एक हफ्ता एक
हाम्रो मुखियानी र
निकालेर लगाउनु,
दो हफ्ता से लाओ दे
तामाङ हाम्रो एउटै
तर औकात छैन भने
दम
त हो नि गाउँमा।
त्यहाँ निकालेर लगाउनु।
खाना बनावे के।
त्यस्तो मान्छे छ अनि हामीले एउटै छ भने छ भने त्यो पुन मगरहरू हाम्रो त एउटै मिल्दो रहेछ,
भाइको औका सोध्नु त्यहाँ देखेन यो खाएको मुजी त्यो रक्सी खाएको मान्छे
हम अकेले खाई
तामाङ र यो मगर त एउटै माथि
बाध्यताले
भाई को एक
मिलाउँदो रहेछ,
बाध्यता
आदमी रहले साल कोई कि ना खाई
राईहरूको एउटै हुनेछ।
लाइक कमेन्ट नआउने
कल जो गार
गुरुङको
कारण त्यही हो, जाँड
मरवाली खाई
त अलिक फरक
खाएर मुजी
दे
मिल्छ नि त, गुरुङहरूको
हाले भएर जाँड खाएको
गाइस होइन, यो बाध्यता लिएको हो, त्यस्तो केही पनि होइन होइन, चिसो हो।
सबै तामाङ गुरुङ मगरहरूको एउटै मिल्ने हो। के थाहा छैन, त्यतिकै आवाज नबोल्यो हामी नेपाली हो भन्यो, नेपाली को हो पहिला थाहा छैन।
सब ठीक है।
दाइ नेपाली है, दाइ सुत्ता
बाहुन छेत्री भनेको पछि आएको कसैले थाहा छैन नेपालमा को हो भन्ने कुरा
जस्ट यो चिसो हामीले खाना आँटेको मात्रै हो।
लाइने पर है, लाइन पर है।
त्यो भगवान्ले थाहा छ, माथि हेरिरहेको छ को नेपाली फर्स्टमा नेपाली रहेछ भनेको।
जिउ नै ठुलो छ त उसको।
जिउ नै ठुलो हो के, मासु लगाएको भने उसलाई झन् ठुलो देखिन्छ।
उसको मान्छे हामीभन्दा अग्लो छ,
प्याज कै रुपये किलो
अलि मोटायो भने यो मान्छे यस्तो थियो बेला
उसको
त्यो त
मासु
हाम्रो हाड सानो छ, उसको यो हाड छ नि ठुलो ठुलो छ, मासु लगाएपछि झ्याप्पो मोटो देखिन्छ।
मैले अरुण सर यहाँ आएर भन्नु न, पहिला यसरी पहिला तपाईँहरूले
6.5 के।
तिमी अझै पनि 5 केजी बढ्यो भने
क्वारेन्टाइनमा कति दुःख पाउनुभयो भन्नु त?
ए क्वारेन्टाइनमा त कम्पनीले काम नदिएर मुलाई कम्पनीले अब कुनै पनि कन्ट्याक्ट नपाएर त्यति बेला त कति बन्द भयो, कति
अब सरले सुटो ठिक हुन्छ। हिजो मोटामोटी पेटमा भने त्यो म आउँदैन, यस्तो देखिन्छ। त्यो तिमीले कपडा मिलाएर लगायो भने
खानी त
कम्पनी बन्द भयो यहाँ।
तिम्रो मोटाउनु सकेन
बौला बौला नखाइ
ल
हुन्छ कि।
पनि त्यहाँ गइ
ओके, त्यति बेला तपाईँहरूको त काट्यो है, तर हाम्रो चाहिँ 80,000 रुपियाँ चाहिँ किन काट्यो त
हो भन्छु, कपडा मिलाएर होइन मेहन्दी सेन्दी लगाएर तिमीले होइन कपडा मिलाएर लगायो भने तिमी कसम हो
ना हम बोलाबू
80,000 होइन, हाम्रो त मुझे ऋण तिर्नु नपाएर पैसा नकमाएर अब के गर्नु, न त घर जान मिल्ने न त यहाँनिर काम छ।
मोटाउनु। तिमी अहिले हड्डी के देख्दैन शरीरमा, तिम्रो फेस ठिक छ होइन, फेस क्लियर देखेको छ, देह के हड्डी छैन।
कोरोनाको बेलामा आफै मर्ने बेला भइरहेको छ हावाले पुरा
बाबु साहेब?
साह्रै गाह्रो भएको थियो त्यति बेला।
करने से साला 4 बजे तोरा लाभ
ऊ त 6 वर्ष भइसक्यो, ऊ त उसले सब भोग्छ।
6 वर्ष रे 9 वर्ष 9
ए 9 वर्ष ऊ त भोगिसक्यो मान्छे होइन।
अनुहार देखाइदियो न, 9 वर्ष भनेर त्यहाँ देखाइदियो।
9 वर्ष
9 वर्ष एक भर भन्नु त।
कति भयो अरे, कति भयो अरे, कति वर्ष भयो अरे?
त्यतिखेर त म सिकान पुज्दै थियो होला यार।
9 वर्ष।
हो, उनीहरू पनि हो, भएको पनि हो
त्यही त भएको हो त, त्यही भएर
भएको छैन कसम हो, 9 वर्ष चल्दैछ के
यतै 5 वर्ष। कति वर्ष आउनुभयो?
होइन।
टाइम।
30 वर्षमा?
गाइस होइन, म 3 वर्षको आफ्नो दुःखको भोगेको कुराहरू म
21 वर्ष आउनुभयो।
15मा आएको, 2015।
तपाईँहरूलाई भन्न खोजेको होइन।
अहिले कति भयो? 24।
कति उमेरमा आएको रे के?
कति वर्ष आउनु?
जहिया ना रहतो।
उमेर 15 हिसाब गरौँ न, उमेर त कति
बिहे गरेको बिहे
तिम्रो उमेर चाहिँ कति उमेरमा आएको भनेर उसले सोधिरहेको छ।
19 वर्षतिर आएको थियो, ए 22 वर्षतिर आएको थियो होला के
हाँ विमलेश
22 वर्ष होइन,
कि 23 हो?
रे गाल मरावे छे बढ़िया
म कति 15 वर्षमा मलेसिया गएको, 14 वर्षमा मलेसिया गएको होइन
यहाँ चाहिँ हो कि यहाँ? 9 वर्ष नै
बिहे गरेको, मैले 18 वर्ष बिहे गरेको,
बोल रे
है, 9 वर्ष नै
18 वर्ष बिहे गरेको मैले होइन।
यो मान्छे 9 वर्ष भएर
बोल खाऊ ले
एक
रहेछ, मलाई थाहा भयो।
ले
वर्ष एक वर्ष एक वर्ष नै 9 वर्ष चल्दैछ भनेको 8 वर्ष पूर्व हो, 9 वर्ष चल्दैछ भनेको खोजेको,
9 वर्ष 9 वर्ष चलिरहेको छ।
8 वर्ष नि भएन।
8 वर्ष पूर्व भयो के।
तिमी के अरे उमा गएको भए, मलेसिया गएको भए 8 वर्षमा।
यह देखी ना अभी चल रही है साला, चलते ही अभी तक।
तिम्रो उमेर कति रे?
उमेर बढाएको नि त यार, उमेर बढाइ त अहिले मेरो त 32 वर्ष पुग्यो ठिक।
होइन हौ, यो कम्पनीमा आएको कति वर्ष भयो भने के यार?
9 वर्ष भयो, 9 वर्ष चल्दैछ, 9 वर्ष चल्दैछ भनेको
ए भयो त।
त्यही त तिमीले उमेर बढाएको।
मलेसिया जाने बेला बढाएको हो।
त्यो नागरिकता नझर्ने, ऊ बसेको 9 वर्ष हुन चाँडै भन्दैछ त, त्यो उमेरसँग के यत्रो भइगयो त मतलब?
तपाईँ यार, तपाईँ मलाई थाहा छ कि मेरो उमेरमा यार, उमेर त मेरो 32 वर्ष पुगिसक्यो, नागरिकता भयो त्यो पासपोर्ट हो नि त 32, अनि तपाईँभन्दा बढी पुगिसक्यो नागरिकतामा
अनि 32 वर्ष पुग्यो भने त्यति वर्ष पुग्यो त यो कम्पनीमा।
मलेसियामा कति वर्ष बसेको?
2.5 वर्ष।
हाँ लाइने पर
2.5 वर्ष।
यो कम्पनीमा बसेको कति भयो?
2.5 वर्ष भन्दा नि लगभग यो कम्पनी त अनि 8 वर्ष पुरो भएर अहिले 9मा चल्दैछ, 9मा चल्दैछ।
यो कम्पनीमा 9 महिना हो, त्यो त हो, मैले मान्छु।
सोध्नु 2015मा आएको म, हिसाब गराइदियो
है लाइने चल।
2015 लास्टमा म आएको, 2015 लास्टमा आएको म।
हो, 9 वर्ष भयो।
अर्पण थाहा छ, अर्पण यो अर्पण कति यसले 10 वर्ष भइसक्यो, 10 वर्ष अर्पणले, उसले थाहा छ यहाँ कम्पनी पुरानो म
भयो भयो भयो, मै बिहा गरेको 2000
हाँ लाइने पर खाना बनल, 1 से 1.5 घंटा में
हो, अर्पणले म।
हो।
खाना बन गई। और रूम में
ओके फाइनल गाइस, मेरो साथीले यो कम्पनीलाई
अब आई तो दमकल
2014मा आएको।
चलाउनु भएको हो अरे।
2015 तपाईँहरू त यहाँ थिएन यार, 2015 त म त यहाँ नि
छैन त,
फेरि 2014मा आएर म गएको मान्छे त्यो म थिएन अरे। त्यो मेरो
भन्नुभयो,
तर यो कम्पनीमा छैन थियो नि त नि।
पुरानो पासपोर्टमा हेर त, यो कम्पनीमा थिएन चिन्ने। आउनु त 2014मा आएको म चिन्ने।
तर उसले के भन्नु खोजेको, तपाईँहरू यहाँ थिएन त्यो भन्दैछ।
यहाँ थिएन भनेको।
यो कम्पनीमा थिएन, कतारमा त थिएन तिमी।
हो त्यो भन्नु खोजेको नि।
म 2013मा आएको, म 2013मा आएको म पनि।
पासपोर्ट हेर्नु त मेरो कतिखेर टेकेको
हो ठिक
दाइको भएन।
तपाईँ त्यो
त्यो त तिमीहरू भनेको भाइ उमेर बढाएर आएको।
हो। देखाउनु यतापट्टि देखाउनु, यतापट्टि देखाउनु,
मैले उमेर म उमेर बढाएर आएको होइन भाइ, म आफ्नो उमेर पुर्याएर आएको।
देखाउनु देखाउनु यतापट्टि।
दाइ मेरो एक वर्ष मात्र बढायो के, म 2013 होइन, त्यो उमेरले सुमेरले छोड्नु न गाडी, त्यो सालको कुरा गर्नु न।
त्यही त
म 2013मा आएको यहाँ,
13 आएको भन्नुपर्छ, 13मा
13
नाटक बेसी भयो गाडी।
दाइ 13मा आएको।
यस्तो क्या
ओके सर, तपाईँ यत्रो वर्ष त भइहाल्यो आएको होइन?
तिमीहरू भनेको भाइ पासपोर्ट बनाउँदाखेरि यिनीहरूले उमेर बढाएर बनाएर उ गरेको मान्छे हो, त्यही भएर यिनीहरू चाँडो आएको।
होइन, म एक दुईवटा कुराहरू म सरसँग गर्न चाहेँ होइन। मेरो सर विवाहित त छैन होला,
आउनु यता
म उमेर नबढाइकन आएको, 14मा
छोड्नु नि त, अब
त्यहाँ
आएको थियो मेरो उमेर पुग्दाखेरि।
विवाहित।
साउदी जानलाई, खास साउदी जानलाई मैले पासपोर्ट बनाएको थियो, उमेर नपुग्या भएर
अब कस्तो घर फ्यामिली त घरमै हुनुहुन्छ होला नि त?
यस्तो होइन, त्यही हो नि त।
जानु नपाएर 21 वर्ष चाहिन्थ्यो त्यो बेला साउदी जानलाई।
अहिले नेपालमा अब के भनौँ भने अब चलन चल्ती नै भनौँ कि क्या हो होइन।
त्यतिखेर साउदी जानलाई 21 वर्ष चाहिन्थ्यो, 21 वर्ष उमेर।
मलाई भन्नुहोस् भन्नुहोस्।
अब अहिले चाहिँ नेपालमा के छ भने अब अहिलेको जेनेरेसनमा होइन, मेरो मात्र होइन सबैको हो।
अब अहिले पनि त्यति नै होला। त्यो बेला कति 2014 कुरा यो। अनि साउदी जानु नपाएर
सबैको हो, मनमा
अब
म उमेर, किनभने पासपोर्ट मैले
लागेको कुराहरू मात्रै भन्ने है।
सबैको चाहिँ के हुन्छ भने अब हामीले भनेर सोचेर अब सबै थाहा पाउने कुरो पनि होइन।
उमेर बढाएर कसले बनाएन, त्यसपछि अनि म कतार आएको 14मा।
होइन।
एउटा मान्छेको भाग्य हो, एउटा कर्म हो होइन, कर्म पनि हो होइन।
कस्तो भयो अघि सुरुमा बनाउँदा र अहिले बनाउँदा कस्तो बेसी?
कतिखेर के हुन्छ भन्ने पनि थाहा हुँदैन।
दामी भएको छ, अब राम्रो भएको छ।
मैले पनि यो हुन्छ, यो यतिखेर मेरो के यस्तो हुन्छ भन्ने कुरो म थाहा हुँदैन क्या।
समातिराख, समातेर त एकछिन यत्तिकै है चलिरहेको के फरक
मैले चाहिँ मतलब के भन्यो भने चाहिँ अब पछि आफ्नो लागि हो भनेर चाहिँ
सुन न, भन्नुहोस् भन्नुहोस्।
आफ्नो लागि भनेर चाहिँ यहाँ आएको हो होइन। अर्कोको ठाउँमा चाहिँ हामी दुःख गर्न आएको हो, तर त्यो भने सोचेको जस्तो चाहिँ भएन
दुःख नआएको
दाइ एउटा फेरि यहाँ
एउटा।
भएन,
अब मैले चाहिँ ए
भिडियो बनाउनु मेरो।
अब किनभने अब एउटा के हुन्छ भने मान्छेको लाइफमा एउटा पार्टनरसिप हुन्छ,
बनाउने हो, नत्र मैले भात हालेर अब केटाहरूले साग आएन, म भात हालेर ल्याम खाइहाल्छु।
ल सब्जी पाएको
हुन्छ
मेरो पनि होस् चाहे अरू कसैको होस् पार्टनरसिप
केटाहरू भन्दै यताउता।
होइन गाइस,
हुन्छ। तर एकजना बुझे पनि एकजना नबुझेपछि किनभने त्यो पार्टनरसिप मिल्यो भने कि दुवैजना बुझ्ने हुनुपर्छ,
गर्छ
उता
एकजनाले बुझ्ने एकजना नबुझ्ने भनेपछि त्यो कसैको त्यो हुँदैन।
खाना यहाँ सब्जी पाइसकेको छ है।
किनकि अब त्यो मेरो पनि त्यस्तै भयो, किनभने म बुझ्ने भयो र अरू कसैले बुझेन, सायद मैले बुझेको जस्तो मैले बुझेको उसले पनि
र अर्जुन दाइले चाहिँ नि पुरै सब्जी पकाएर चाहिँ नि पुरै एकदम मस्त ग्रेभी बनाएर चाहिँ नि
होइन।
त्यस्तै बुझिदिएको भए होइन।
म एउटा कुरा रोकेँ है।
पुरै भिआइपी अर्ग्यानिक बनाएको छ। अब केटाहरू होइन, हाल्नुपर्छ।
सर, अब जस्तो हामी होइन, म पनि एउटा विदेशी हो होइन, म पनि तपाईँ जस्तो विदेशी हो। मैले किन भने 10 वर्षको पासपोर्ट सकिसकेको मान्छे हो होइन।
भात पकाएको हो र
म तपाईँको बिहे गर्नु कति 2072मा भनेपछि 72मै मैले बिहा गरेको है, लगभग
त्यो निकालिदिनु होला।
सरी 72मा होइन हौ, 72मा त म 72मा त सायद कतार थिएँ होला होइन।
भातहरू मैले गरेको
मैले त्योभन्दा एक दुई वर्ष अगाडि बिहा गरेको थिएँ होला है। मानौँ 10 वर्ष भनेपछि 5 वर्ष तपाईँले त्यो छोडिदिनु होइन, 5 वर्ष अगाडि मैले बिहे पनि गरेको थिएँ है।
कोरोना भूकम्प होइन, भएन।
त्यो आफूले बुढीलाई, आफ्नो बुढीलाई माया गर्नु भने कति के हो त्यो त आफूलाई मात्रै थाहा हुन्छ क्या होइन। त्यो एकहोरो पनि हुँदैन क्या, दोहोरो हुनुपर्ने हुन्छ क्या। बुढीले त्यति धेरै नै माया गर्यो भने बुढो भनेको त्योभन्दा डबल माया गर्छ हो कि होइन?
हो त्यसो
गर्छ नि। सरको चाहिँ
भिडियो हेर्ने मान्छेले ए यिनीहरू माछाले खाएर बोल्ने मान्छे भन्ने हुन्छ क्या।
होइन, यो त काट्न सक्छु कि तपाईँहरूले के यत्रो।
यो त अनुहार हेरेर थाहा पाउँछ।